नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म जीवन खड्का र साङ्केतिक भाषामा हुनुहुन्छ प्रकाश महर्जन। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। रूपन्देहीको भलबारी स्थित नेपाल आयल निगमको परिसरमा दुई ट्याङ्करमा आगलागी, तेल खन्याउने क्रममा 81 आगलागी भएको जानकारी। परासी बजार डुबानमा पर्ने खतरा बढेपछि नवलपरासी स्थित झरही खोला फराकिलो र सफाई गरिँदै खोलामा जमेको माटो तथा बालुवा हटाउने तयारी। पोखराका नवनिर्वाचित मेयर धनराज आचार्यद्वारा पदभार ग्रहण, सप्तरीमा जातीय छुवाछुत अन्त्य गर्ने भन्दै डोम समुदायकी महिलालाई राखी जनप्रतिनिधिहरूले गरे पदभार ग्रहण। र बाँकेको नेपालगञ्ज कारागारमा एउटा व्यक्तिको सजाय अर्कै व्यक्तिबाट भुक्तान गरिएको रहस्य खुल्यो। कर्मचारीको मिलेमत्तोमा अन्याय गरिएको पीडित पक्षको गुनासो। आजको प्रदेश समाचार सुरु गरौँ। रूपन्देहीको भलबारी स्थित नेपाल आयल निगमको प्रादेशिक डिपो परिसरमा इन्धन बोकेका दुई ट्याङ्करमा आगलागी भएको सम्बन्धी समाचारबाट। रूपन्देहीको भलबारी स्थित नेपाल आयल निगमको प्रादेशिक डिपो परिसरमा इन्धन बोकेका दुई ट्याङ्करमा आगलागी भएको छ। शुक्रबार डिपोमा तेल खन्याउने तयारी गर्ने क्रममा अचानक आगलागी भएको हो। जिल्ला प्रहरी कार्यालयका अनुसार लु 2 ख 2656 र लु 2 ख 5685 नम्बरको ट्याङ्करबाट तेल खन्याउने क्रममा आगलागी भएको हो। दमकलको सहयोगमा आगो नियन्त्रणमा आएको प्रहरीले जनाएको छ। एउटा ट्याङ्करमा धेरै क्षति भएको र अर्कोमा सामान्य क्षति भएको प्रहरीले जनाएको छ। आगलागीको कारण भने खुलेको छैन। यता चितवनको नारायणगढ मुगलिन सडक खण्डको 15 किलो भन्ने स्थानमा ग्यास बोकेको बुलेटमा आगलागी भएको छ। दिउँसो 1 बजेतिर बुलेटमा आगलागी हुँदा सम्भावित क्षतिको न्यूनीकरणको लागि नारायणगढ मुगलिन सडक खण्ड केही बेर दुईतर्फी बन्द गरिएको थियो। अब लागौं परासी बजार भएर बग्ने झरही खोला फराकिलो बनाउने र सफाई गरिने काम सुरु भएको सम्बन्धी प्रसङ्गतर्फ। पश्चिम नवलपरासीको सदरमुकाम परासी बजार भएर बग्ने झरही खोला फराकिलो बनाउने र सफाई गरिने काम भएको छ। गत वर्ष वर्षायाममा झरही खोलामा आएको बाढीको कारण सदरमुकाम परासी बजार डुबानमा परेको थियो। यस वर्ष पनि बजार डुबानमा पर्ने खतरा बढेको भन्दै खोला नियन्त्रणका लागि खोला फराकिलो बनाउने र सफाई गरिने काम भएको हो। घोषणापत्रमै परासीलाई डुबानबाट बचाउने संकल्प गरेका नवनिर्वाचित जनप्रतिनिधिले तत्कालै खोला सफाईको काम सुरु गर्न थालेका हुन्। खोलाको विभिन्न ठाउँमा जमेको माटो तथा बालुवा हटाउने र केही स्थानमा खोला फराकिलो बनाउने गरी प्राविधिक टोलीले काम गरिरहेको रामग्राम नगरपालिकाका नवनिर्वाचित नगर प्रमुख धनपत यादवले बताए। तटबन्धको बाँकी काम पनि तत्काल सक्ने र साँघुरो स्थानमा मेसिनको प्रयोग गरी खोला फराकिलो बनाउने काम गर्न नगरपालिका र लुम्बिनी प्रदेश सरकारले 1 करोड बढी बजेटको व्यवस्थापन गरेको छ। गत वर्ष भदौ महिनामा झरही खोलामा आएको बाढी सदरमुकाम परासीमा पस्दा सयौं घर डुबानमा पर्नुका साथै करोडौंको क्षति भएको थियो। बाढीका कारण दुईजनाको मृत्यु समेत भएको थियो। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब लागौं पोखराका नवनिर्वाचित मेयर धनराज आचार्य र उपमेयर मन्जुदेवी गुरुङले पदभार ग्रहण गरेको सम्बन्धी समाचारतर्फ। पोखराका नवनिर्वाचित मेयर धनराज आचार्य, उपमेयर मन्जुदेवी गुरुङ, वडाध्यक्ष र सदस्यहरूले शपथ ग्रहण गरेका छन्। मुख्य निर्वाचन अधिकृत समेत रहेका कास्की अदालतका जिल्ला न्यायाधीश श्रीकृष्ण भट्टराईले मेयर आचार्यलाई शपथ ग्रहण गराएका थिए। न्यायाधीश भट्टराईबाट शपथ लिएपछि प्रमुख आचार्यले उपमेयर, वडाध्यक्ष र सदस्यहरूलाई शपथ गराएका थिए। पोखराका जनप्रतिनिधिहरूको शपथमा गण्डकीका मुख्यमन्त्री, मन्त्रीहरू तथा दलका नेताहरूको सहभागिता रहेको थियो। मुख्य निर्वाचन अधिकृतको कार्यालय पोखराले पोखरा सभागृहमा घोषणा सभा, प्रमाणपत्र वितरण तथा शपथ ग्रहण कार्यक्रमको आयोजना गरेको थियो। वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनबाट मेयर, उपमेयर, वडाध्यक्ष र सदस्य गरी 167 जनप्रतिनिधि निर्वाचित भएका छन्। शपथ ग्रहण लगत्तै मेयर धनराज आचार्य र उपमेयर मन्जुदेवी गुरुङले वडा नम्बर 5 मा रहेको पुष्पलाल पार्कमा रहेको कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलालको शालिगमा माल्यार्पण गरेका थिए। शपथ ग्रहण गरिसके पोखरा महानगरमा नवनिर्वाचित मेयर धनराज आचार्य र उपमेयर मन्जुदेवी गुरुङले पदस्थापन गरेका छन्। अबको पालोमा सप्तरीको छिन्नमस्ता गाउँपालिकाका नवनिर्वाचित जनप्रतिनिधिहरूले पदभार ग्रहण गरेको सम्बन्धी समाचार। डोम समुदायकी एकल महिलालाई प्रमुख अतिथि बनाउँदै सप्तरीको छिन्नमस्ता गाउँपालिकाका नवनिर्वाचित जनप्रतिनिधिहरूले पदभार ग्रहण गरेका छन्। छिन्नमस्ता 3 स्थित गोविन्दपुरकी डोम समुदायकी 50 वर्षीय एकल महिला राजोदेवी मारिकलाई प्रमुख अतिथि बनाएर गाउँपालिकाका नवनिर्वाचित अध्यक्ष विद्यानन्द चौधरीले शपथ तथा पदभार ग्रहण गरेका हुन्। प्रमुख अतिथि मरिकले दीप प्रज्वलन गर्दै कार्यक्रमको उद्घाटन गरेकी थिइन्। डोम जातिलाई छुन नहुने मान्यतालाई चिर्दै उनीहरूलाई पनि सम्मान गर्ने तथा जातीय छुवाछुत निरुत्साहित गर्ने उद्देश्यले मरिकलाई प्रमुख अतिथि बनाइएको अध्यक्ष चौधरीले बताए। उनले प्रमुख अतिथि मरिकलाई आफ्नो छेउमै बसाउँदै दोसल्ला उडाएर सम्मान समेत गरेका छन्। कार्यक्रममा उक्त गाउँपालिका स्थित प्रसिद्ध शक्तिपीठ छिन्नमस्ता भगवती मन्दिरका विद्याधीश महाकान्त ठाकुर तथा इस्लाम धर्मका मौलाना लगायतका धर्मगुरुहरूले नवनिर्वाचित पदाधिकारीहरूको कार्यकाल सफलताका लागि शुभकामना दिएका थिए। पदभार ग्रहणपछि नवनिर्वाचित अध्यक्ष चौधरीद्वारा गाउँपालिकाभित्रका सबै सामुदायिक विद्यालयहरूमा अङ्ग्रेजी माध्यमबाट समेत पठन पाठनको व्यवस्था मिलाउने पहिलो निर्णय गरेका थिए। अबको पालोमा रूपन्देहीका स्थानीय तहका जनप्रतिनिधिले शपथ लिएको सम्बन्धी समाचार। रूपन्देहीको तिलोत्तमा नगरपालिकाका नवनिर्वाचित प्रमुख रामकृष्ण खाँड र कोटहिमाई गाउँपालिका अध्यक्ष बालकृष्ण त्रिपाठीले शपथ लिएका छन्। शुक्रबार भैरहवा स्थित मुख्य निर्वाचन अधिकृतको कार्यालयमा आयोजित कार्यक्रममा मुख्य निर्वाचन अधिकृत तथा जिल्ला न्यायाधीश धनसिंह महराले खाँड र त्रिपाठीलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराएका थिए। नेपाली कङ्ग्रेस नेकपा माओवादी केन्द्रको तर्फबाट गठबन्धनका उम्मेद्वार खाँड नेकपा एमालेका मोहन चापागाईलाई पराजित गर्दै तिलोत्तमाको प्रमुखमा विजयी भएका हुन्। खाँड गृहमन्त्री बालकृष्ण खाँडका सहोदर भाइ तथा नेपाली कङ्ग्रेस रूपन्देहीका सभापति समेत हुन्। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपाका उम्मेद्वार बालकृष्ण त्रिपाठी नेपाल जनता पार्टीका अशोक कुमार कलवारलाई पराजित गर्दै गाउँपालिकाका अध्यक्षमा निर्वाचित भएका हुन्। कार्यक्रममा मुख्य निर्वाचन अधिकृत महराले सबैको महत्त्वपूर्ण भूमिकाको कारण रूपन्देहीमा शान्तिपूर्ण तरिकाले निर्वाचन सम्पन्न भएको बताए। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अबको पालोमा सल्यान र डोटीमा भएको सवारी दुर्घटनामा परी 15 जना घाइते भएको सम्बन्धी समाचार। सल्यान र डोटीमा भएका सवारी दुर्घटनामा परी 15 जना घाइते भएका छन्। सल्यानको बागचौर नगरपालिका 2 स्थित शारदा खोलामा ना 3 ख 3884 नम्बरको यात्रुवाहक बस दुर्घटना भएको हो। दुर्घटनामा 7 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। दुर्घटनामा बागचौर नगरपालिकाका 63 वर्षीय चम्फा ढकाल, 48 वर्षीय अजमत कामी, 36 वर्षीय दीपक योगी, 75 वर्षीय लीलानाथ योगी, 23 वर्षीय मनिषा भण्डारी, छत्रेश्वरीका 22 वर्षीय अञ्जना गिरी र रोल्पा गङ्गादेव गाउँपालिकाका 58 वर्षीय दिलकुमारी खड्का घाइते भएको प्रहरीले जनाएको छ। घाइतेहरू सबैको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। घाइतेको थारमारेमा रहेको जनप्रिय अस्पतालमा उपचार भइरहेको छ। रोकिराखेको बस अचानक दुर्घटनामा परेको यात्रुहरूले बताएका छन्। बसमा 30 जना सवार रहेका थिए। उता डोटीमा जीप दुर्घटनामा परी 8 जना घाइते भएका छन्। घाइते मध्ये 2को अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। सायल गाउँपालिका 1 स्थित तेलपारामा सुप्र 010011334 नम्बरको जीप दुर्घटना हुँदा 8 जना घाइते भएका हुन्। घाइतेहरूको शैलेश्वरी अस्पताल दिपायलमा उपचार भइरहेको प्रहरीले जनाएको छ। अन्तमा बाँकेको नेपालगञ्ज कारागारमा एउटा व्यक्तिको सजाय अर्कै व्यक्तिबाट भुक्तान गरिएको रहस्य खुलेको सम्बन्धी समाचार। बाँकेको नेपालगञ्ज कारागारमा एउटा व्यक्तिको सजाय अर्कै व्यक्तिबाट भुक्तान गरिएको रहस्य खुलेको छ। मोबाइल चोरीको आरोप लगाएका सुन्दरलाई कमजोर लामो समय विजय विक्रम शाह भनिने व्यक्तिको जेल राखिएको थियो।
नेपालगञ्ज उपमहानगरपालिका 2 स्थित दैलेखी बङ्गलाका सुन्दर हरिजन चमारलाई विजय विक्रम शाह नाम गरेका व्यक्तिको सजाय भुक्तान गर्न लगाइएको थियो। नेपालगञ्ज कारागारबाट परिवारलाई थाहै नदिई रोल्पा कारागार पुर्याइएका हरिजनको केही दिन अघि कारागारमै शङ्कास्पद मृत्यु भएपछि नेपालगञ्ज कारागारका कर्मचारीले गरेको बदमासी खुल्न आएको हो। प्रहरीले सुन्दरको शव रोल्पा कारागारको शौचालयमा देखेपछि परिवारलाई फोन गरेर विजय विक्रम शाहले आत्महत्या गरेको बताएको थियो। शव बुझ्न आउनुहोला भनेर खबर गरेको थियो। परिवार विजय आफूहरूको मान्छे नभएको बताएपछि प्रहरीले सुन्दरको झुन्डिएको अवस्थाको फोटो पठाएको थियो। त्यसपछि सुन्दरका दाई रोल्पा पुगेर शव बुझ्दा पूर्जामा पनि विजय विक्रम नाम नै उल्लेख गरिएको पाइएपछि उनले आशंका गरे र आफ्नो भाइको नाम सुन्दर भएको भन्दै सच्याउन लगाएका थिए। सुन्दर 2076 साल भदौ 19 गते चोरी गरेको आरोपमा पक्राउ परेका थिए। परिवारका अनुसार उनी त्यतिबेला 16 वर्षका थिए। उनको जन्मदर्तामा पनि त्यतिबेला उमेर 16 वर्षको रहेको देखिन्छ। प्रहरीले चोरीको अभियोगमा पक्राउ गरी नाबालकमाथि नकबजनी चोरी लगायतका मुद्दा चलाएको थियो। कारागारमा रहेका कैदी सुन्दर हरिजन, विजय विक्रम शाहसहित 5 जनाको 2077 मङ्सिर 8 गते नेपालगञ्जबाट रोल्पा सरुवा गरेको थियो। मृतकका परिवारले कर्मचारीको मिलिमतोमा सुन्दरलाई अर्काको नाममा जेलमा राख्ने काम गरेको र मृत्यु हुनुमा पनि कसैको संलग्नता रहेको आरोप लगाएका छन्।
जब हमारे लड़का का पकड़ के ले गए, दूसरे आदमी का पकड़ के ले गए, तो हमारा लड़का बैठा रहा है, कहते अपने साथी के दुकान पर बैठा रहा। तब उनका पुलिस जब पकड़ के लाए, पता नहीं कहाँ से पकड़ के लेके आए, तब वो कहिस कि ये यहू रहा है। अब वो तो चोरी में ही नहीं रहा है, अब झूठ कहिस कि यहू रहा है, पुलिस का पकड़ के ले गए।
के हमें उनके घर के उनके पूरा आदमी चाहिए।
आदमी चाहिए जेलर जो उनका चाहिए।
जब तक विजय सक्सेना आए ना जी, बताए ना दे कौन कसूर से मारिन, काहे कत्थी मारिन, कौन वजह से, तब तक हमें लोगन का न्याय न मिले, तब तक हम लोगन ऐसे भूखे प्यासे लड़ा जाए।
नेपालगञ्जको कारागारबाट रोल्पा पठाउँदा विजय विक्रम शाह र सुन्दर हरिजन भन्ने व्यक्तिको नाम बदलेर पठाएको शङ्का गरेका छन्, जसले गर्दा सुन्दर हरिजनले विजय विक्रमको नाममा सजाय भोगेको देखिन्छ।
र त्यो चारजनामा चाहिँ विजय विक्रम शाह पनि थिए। चिठी तयार भयो, हाम्रो अनुमान के छ, चिठी तयार भयो, यहाँबाट गइयो र त्यो चिठी चाहिँ सुन्दर र विजय विक्रम शाहको बिचमा ट्रान्सफर भयो। त्यसमा फोटो लागेको हुनु होला सायद। ट्रान्सफर गरिसकेपछि उसले चाहिँ विजयले सुन्दर भन्यो, सुन्दरले विजय भन्यो, त्यसमा फोटो नलागेको हुनसक्छ। जब ऊ चाहिँ सुन्दर यहाँबाट गएको थियो र 2 महिना मात्र बाँकी थियो भने उसबाट कुनै किसिमको क्लेम पनि भएन। ऊ 1.75 वर्ष थप बसेको छ यहाँ। त्यो सुन्दर, त्यो विजय विक्रम शाह भनेको सुन्दरको नामबाट बाहिर निक्लिसक्यो।
सुन्दर हरिजनले रोल्पामा आफ्नो मान्छे छन् भनेर निवेदन दिएपछि सुन्दरसहित 4 जनालाई रोल्पा कारागारमा पठाइएको थियो। साथै नेपालगञ्ज कारागारबाट सुन्दर र विजय विक्रम शाहलाई नै उनीहरूको फोटो टाँस गरी पठाएको र रोल्पामा नाम कसरी परिवर्तन भयो भन्ने सम्बन्धमा आफूलाई जानकारी नभएको समेत बताएका छन्। छुट्ने समय भइसक्दा पनि 1 वर्ष 6 महिनासम्म घर परिवारले कारागारमा सोधपुछ गर्न नआएको कारागारले बताएको छ।
पनि चाहिँ कमजोरी चाहिँ छ, किनकि उनीहरू त कन्टिन्यू आफ्नो भाइसँग सम्पर्कमा छन् नि त। उनीहरूले किन उनीहरूको पनि चासोको विषय थियो चाहिँ मेरो भाइ 1.5 वर्ष चाहिँदेखि अहिलेसम्म चाहिँ किन छुटेन, मेरो भाइ त 3 महिनाको लागि मात्रै कैदमा बसेको हो र हालसम्म किन छुटेको छैन, कारागारमा आइसक्यो भने त टाइम त थप चाहिँ हुँदैन, बिना चाहिँ अदालतले फैसला नगरेकोसम्म एकचोटि चाहिँ कुनै पनि चाहिँ जिल्ला प्रशासनमा भयो, कारागार प्रशासनमा भयो, उसले जानकारी कमसेकम लिन खोज्नुपर्ने हो।
जितु पराजुलीको जाहेरीले वादी नेपाल सरकार र प्रतिवादी सुन्दर हरिजन समेत भएको चोरी मुद्दामा अदालतको मिति 2076 10/21 गतेको फैसलाले प्रतिवादीहरू सुन्दर हरिजन र समीर सिद्दिकीलाई जनही 1 वर्षको कैद र रु 10,000 जरिवाना हुने ठहर गरी फैसला भए अनुसार निजहरूलाई कारागारमा राखी सजाय कार्यान्वयन गर्न पुर्जी जारी गरिएको थियो। तर कारागार प्रशासनको लापरवाही हो या मिलिमतो भएको हो भन्ने बारेमा छानबिन गर्न आफन्तले माग गरेका छन्। प्राइम एचडीका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। रूपन्देहीको भलवारी स्थित नेपाल आयल निगमको परिसरमा दुई ट्याङ्करमा आगलागी, तेल खन्याउने क्रममा 81 आगलागी भएको जानकारी। परासी बजार डुबानमा पर्ने खतरा बढेपछि नवलपरासी स्थित झरही खोला फराकिलो र सफाई गरिँदै खोलामा जमेको माटो तथा बालुवा हटाउने तयारी। पोखराका नवनिर्वाचित मेयर धनराज आचार्यद्वारा पदभार ग्रहण। सप्तरीमा जातीय छुवाछुत अन्त्य गर्ने भन्दै डोम समुदायकी महिलालाई राखी जनप्रतिनिधिले गरे पदभार ग्रहण। र बाँकेको नेपालगञ्ज कारागारमा एउटा व्यक्तिको सजाय अर्कै व्यक्तिबाट भुक्तान गरिएको रहस्य खुल्यो। कर्मचारीको मिलेमतोमा अन्याय गरिएको पीडित पक्षको गुनासो। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।